नेपाली चलचित्र पत्रकारितालाई अहिलेको अवस्थासम्म ल्याउने श्रेय प्राप्त गर्ने पत्रकारहरूमा श्याम स्मृतको नाम अग्रपंक्तिमा आउँछ। विक्रम सम्वत 2030 माघ 18 गते माता सुन्दरी माया श्रेष्ठ तथा पिता वैकुण्ठ श्रेष्ठको सन्तानको रूपमा काठमाडौँको थापाथलीमा उहाँको जन्म भएको थियो। अढाई दशक अगाडि पत्रकारिता पढेर व्यावसायिक पत्रकारिता थाल्नुभएका स्मृतको पत्रकारिताको सुरुवात कामना प्रकाशन समूहको सन्ध्याकालीनबाट भएको थियो। महानगर दैनिकको रिपोर्टिङबाट व्यावसायिक पत्रकारिता सुरु गर्नुभएका स्मृतको सोही प्रकाशन समूहको चर्चित मासिक कामनामा सरुवा भएपछि चलचित्र पत्रकारिताको शुभारम्भ भएको हो। कामना मासिकको संवाददाताबाट उपसम्पादक, सहसम्पादक बन्दै कार्यकारी सम्पादकसम्मको गहन जिम्मेवारी बोकेर श्याम स्मृत चलचित्र पत्रकारितामा लामो समय सक्रिय रहनु भएको थियो। तत्पश्चात श्रृङ्गार मासिक तथा हट नेपाल मासिकको सम्पादक बनेर काम गरिसक्नुभएका स्मृतले काठमाडौँको मैत्री एफएममा कार्यक्रम प्रस्तोता तथा कार्यक्रम निर्माता बनेर लामो समय काम गर्नुभएको थियो। केही समय एबीसी टेलिभिजनमा समेत आबद्ध स्मृतसँग छापा तथा विद्युतीय पत्रकारितामा पर्याप्त अनुभव रहेको छ। उहाँले पत्रकारिताको सुरुवातमा सामाजिक सरोकार तथा साहित्यिक पत्रकारिता गरिरहेको आफूलाई चलचित्र पत्रकार बनाउने श्रेय कामना मासिकलाई नै दिनुहुन्छ।
लेखनमा लाग्दा लाग्दै मलाई चाहिँ पत्रकारिताको एकदमै भोक लाग्यो। अनि त्यसपछि चाहिँ मैले विभिन्न पत्र पत्रिकामा लेख्न थालेँ। विशेष गरी मेरो चाहिँ विषय चाहिँ सामाजिक सरोकार, साहित्य सम्बन्धी बढी हुन्थ्यो भने जब मैले चाहिँ 50-52 सालमा अझ भन्यो भने व्यावसायिक रूपमा मैले पत्रकारिता सुरु गरेर चाहिँ कामना प्रकाशनमा आबद्ध भएपछि, कामना प्रकाशनमा आबद्ध हुँदाखेरि वास्तवमा म चाहिँ चलचित्र पत्रकार थिइनँ है। त्यो बेला चाहिँ महानगर सन्ध्याकालीन त्यो बेला हिट पत्रिका थियो महानगर दैनिक, त्यसमा चाहिँ विभिन्न म सामाजिक सरोकारका एकदम ताजा खबरहरू लेख्ने गर्दथेँ भने अनि एकाएक मेरो चाहिँ कामनामा सरुवा भएपछि चाहिँ म चाहिँ चलचित्र पत्रकार बनेँ। किन भन्दाखेरि मलाई त्यतिखेर खासै भन्यो भने कलाकारमा त्यति जानकारी थिएन, तर मलाई नै कामनाले नै मलाई चलचित्र पत्रकार बनाइदियो। भन्नुको मतलब चाहिँ म यहाँ जति पनि चिनिएँ पत्रकार भनेर एकदम चिनिएँ भन्दा कसले चिनायो भने मलाई कामना मासिकले चिनाइदियो।
नेपालको छापा पत्रकारिताको विकासको सुरुवाती अवस्थादेखि अहिलेको प्राविधिक समयसम्मलाई अङ्गीकार गर्दै आउनुभएका उहाँ हाल नेपालमा बढिरहेको डिजिटल पत्रकारितामा सक्रिय हुनुहुन्छ। भिजनसंसार.com नामक अनलाइन समाचार पोर्टलमा समाचार सम्पादकका रूपमा कार्यरत स्मृत नामी साप्ताहिकका सम्पादक समेत हुनुहुन्छ। समाजशास्त्रमा स्नातकोत्तर, व्यवस्थापन र पत्रकारितामा स्नातक तहसम्मको शिक्षा हासिल गर्नुभएका उहाँ नेतृत्व विकास तथा उद्घोषण कला तालिम दिने तथा विभिन्न तालिम कार्यक्रममा गेस्ट लेक्चरको रूपमा समेत परिचित हुनुहुन्छ। चलचित्र पत्रकारितामा सक्रिय रहेको समयमा विक्रम सम्वत 2060 सालमा चलचित्र पत्रकार संघले उहाँलाई चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिसकेको छ। यसबाहेक उहाँले दर्जनौं पत्रकारिता पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको छ। चलचित्र पत्रकारितामा पुर्याएको योगदानको कदर स्वरूप दमन सृजनशील पत्रकारिता पुरस्कार 2004, कलिउड सिनेमा पुरस्कार 2003, सगरमाथा सम्मान 2003, साधना सम्मान 2003, बिन्दवासिनी पत्रकारिता पुरस्कार 2015, न्यू लुक्स पत्रकारिता पुरस्कार 2017 लगायतका पुरस्कार तथा सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ। चलचित्र पत्रकारितालाई व्यावसायिक बनाउन महत्त्वपूर्ण योगदान दिनुभएका उहाँबाट नयाँ पुस्ताका पत्रकारहरूले चलचित्र पत्रकारिताका विभिन्न पक्षमा फाइदा लिन सक्ने आधारहरू रहेका छन्। अनवरत रूपमा चलचित्र पत्रकारितामा खटिनुभएका उहाँले नेपाली चलचित्र पत्रकारितालाई पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल श्री श्याम स्मृतलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2075बाट सम्मानित गर्दछ।
चलचित्र पत्रकारिताको व्यावसायिक रूपमा चाहिँ एकदमै स्वर्ण युग भन्छु 60 साल चाहिँ। त्यो सालमा चाहिँ मैले चलचित्र पत्रकारिता पुरस्कार पाएँ। त्यो पुरस्कार पाउँदा नि एउटा रोचक क्षण के छ भने त्यतिखेर चाहिँ एकदम हामी पत्रकारबिच चाहिँ चुनाव नै हुन्थ्यो र हामी 60 सङ्घमा चाहिँ 60 जना छ भने त्यो बेला मलाई चुनावी अब भोट राखेर नै चाहिँ पत्रकारिताको चाहिँ पुरस्कार चाहिँ घोषणा गरेको थिएँ। त्यतिखेर मैले 52 जनाको चाहिँ भोट पाएको थिएँ। त्यसरी म विजयी भएर म चाहिँ पुरस्कार पाएको थिएँ, चलचित्र पत्रकारिता पुरस्कार। त्यति फेयरली भएको थियो। र त्यसको ठ्याक्कै 15 वर्षपछि विक्रम सम्वत 2075 सालको चलचित्र पत्रकारिता राष्ट्रिय सम्मान पाउन गइरहेको छु, पाएको छु। असाध्यै खुसी लागेको छ। 15 वर्षपछि चलचित्र पत्रकार सङ्घ नेपालको तर्फबाट चाहिँ यति ठुलो सम्मान पाएको छु कि मलाई लाग्छ एकाएक म फेरि सेलिब्रेटी भएको छु। त्यसको लागि म चलचित्र पत्रकार सङ्घप्रति निकै नै ऋणी छु, आभारी छु र अझ चलचित्र पत्रकारिता गर्ने चाहिँ जोस र जाँगर चाहिँ वृद्धि भएको म सबैमा अवगत गराउन चाहन्छु।